बाक्लो न बाक्लो दैनी हौ। ल।
त्यही पनि घोप्ट्यो।
वीरको लुच।
चाटो।
पनि ससुराली आइपुग्यो। के रहेछ अझ यो चाहिँ? नातिनीले के ल्याइदिएछ?
खै, सिम ल्याइदिएको।
रोपिहाल्नु पर्ने भयो।
अहिले रोपिएन।
यहाँ सानो केटा चाहिँ अस्ति।
होइन,
अनि यो फेरि के ल्यायो?
सानो केटाको लुगै छैन नि त।
त्यत्रो फेरेको दिनमा।
यो मान्छेको के भयो अरे? खै यहाँ देखाउ त, भेनालाई देखाउ त। ओ अलिसा, उहाँ हेर न कम्बड।
ऊ लडेर।
हापे लुगा सुल्काउ न।
के भयो कम्मरमा? है? के भयो फेरि यहाँ?
डक्टरले हेर्दैछ है।
के भयो भन्छु?
ऊ अर्को पनि आयो हेर्नु।
ए।
के भएछ अझै? के भएको? कहाँ? के फुर्के भएर अरे अझ लडेको?
होइन, म बनाउँदै थिएँ पानी कि। आफै बनाउने।
यस्तो?
म आफै बनाइदिन्छु भने नि त।
के भयो?
ए, होइन।
पानी यस्तो हो।
लडेछ।
लड्यो।
मै बनाउनु भ्याएन, डल्लै ल्याएर आएको।
ओइ, ओइ नानी।
ए, यो उयो ल्याइदिएको छु, पर
लु अझ बनाउनु अरे।
ओइ नानी।
मै बनाउनु अरे अझ। लु इमरान।
के बोकेर आएको पानी झरीमा?
कसरी बनाउनु?
बडीलाई। त्यो कसले मागेको हो?
अलिसालाई सोध न।
सेक गरेर।
ए, लु, ए, टिम्बुर बाँड्नु हो।
ओइ भाइ, ल। खाँदैन आइज।
खाँदैन यसको।
सुकाएको छ है। उसिनेर बफाएर मात्रै खानुपर्छ।
गुन्द्रुक।
दादालाई पनि बोलाउ।
गुन्द्रुक अरे बोजू, अजीले।
टोटोला। पकाउनुपर्छ तपाईँले।
टोटोला मनपर्छ?
मनपर्छ नि।
ए, डल्ले यति रहेछ भनिदिनु।
डल्ले यति नै हो। खै देखाउ त यहाँ।
तिनवटा हो। पर बडीले भन्दै थियो।
को बडी?
कोसेली यति नै हो डल्ले चाहिँ।
को?
खोर्सानी कि छोड्ने?
गर्न अन्त।
को हो बडी?
टुङ्गो घरकै हो?
बाबाले पनि खानुहुन्छ नि।
घरकै हो।
हुन्छ।
यो टोटोला त हुन्छ त। अलि अलि।
एउटा सिसाले त इमरान।
यसलाई उसिनेर निचोरेर दामी हुँदो रहेछ हौ। टोटोला।
खाने उयो ल्याइदिएको।
यो र रात र दिनको कसम छ नि यसको।
दुईटा त
के भएको खास कहानी टोटोलाको फुलको अलिक बताइदिउँ त यहाँ।
हिजो
भमराले
भन्दै थियो, ज्वाइँले मजाले के पो बनाएर खाँदैछ भन्दै थियो। दबाई।
भमराले क्या हो?
जस्तो लाग्यो।
दबाई? ओ अलिसा, अजीले सोध्दैछ ज्वाइँलाई बिहान बिहान के दिन्छ भनेर।
काँक्रा, हाँ? ज्वाइँलाई?
त्यो एलोभेरा खाएको होला हौ।
ए।
त्यही।
त्यो
पर बाबुले हेरेर नि त।
ए हो।
दामी हुन्छ नि एलोभेरा दुध।
दुध।
दुध हो। यो घिउ बनाउनु पर्छ, म यहीँ राखिराख, घिउ चाहिँ लान्छु। नानीले लान्छ। यो अजाको काम अब हल्लाउने, बत्ती छैन रहेछ।
अजाले ए भन्दैछ त घिउ लान्छु भनेर।
होइन।
अजालाई बित्थामा ल्याएछ हल्लाउनु मात्रै।
बट्टा हिजो पखालेर खाएको।
दामी।
दामी।
तैँले अस्ति नै
यसले लान्छ?
हजुर?
यसले लान्छ।
कुन त नि अब उसले ल्याएको के के गर्छ?
पऱ्यो नि त अब।
हाँ?
पठाइदिनु पनि पऱ्यो नि भनेर।
होइन हौ।
ए, गोरु मासु।
उयो, टोटोलाको फुल। सुकाएको।
कहाँ पाउँछ?
यसको बट्टा छ।
बारीमा।
न्युटेला खनाएर एकछिन दिनु त यो मलाई।
के गर्नु?
अब हेरौँ है यहाँ कसरी बनाउँदो रहेछ।
त्यो ठुलो बदरमा बना न, धोएर।
खै?
धोएर।
फिर्के छैन अझ?
फिर्केले हुँदैन, यसरी हल्लाउनुपर्छ। काबु भइसक्यो।
हुन्छ यसमा?
यहीँ बनाएर चाहिँ यहीँ खाओस् भनेको।
मै चाहिँ हुन्छ अरे नि त खानु कि।
मै खाऊ, घिउ चाहिँ भाइलाई लगिदिन्छु, स्कुल पठाउनुपर्छ ल। पछि फेरि पठाइदिन्छु म।
30 रुपियाँ भन्नु।
हतार भयो, डल्लै बोकेर आएको। ल, बस, बस, बस।
लु, अब यहाँ ढुङ्ग्रो छैन भने चाहिँ मै कसरी बनाउने?
सफाइ छ। न्युटेलाको।
त्यो आइडिया चाहिँ यहाँ अलिसाले लाउँदैछ। ढुङ्ग्रो छैन भने चाहिँ यस्तोमा पनि हुन्छ।
यत्रो होइन, सब्जी अन्त पाइन्छ नि त। होइन हौ।
के भयो है?
अलिक रस पनि हाल्नुपर्छ। झन्डै लाङलुङ घोप्टायो।
मात्रै खाँदै खाँदै पैसा पाउँछ।
त्यतिकै ठटाउनु पर्ला हौ यो त।
ए भाइलाई स्कुल पठाउनुपर्छ त।
तँ के भयो, किन रुको यहाँ आइज।
पहिला बाबा भएकोमा यसो ढोकाउनु जानु।
जान्छु, अजालाई दिइराख्छु यो, अहिले ढिलो हुन्छ, हामी छिटो फर्किनुपर्छ।
ए किन?
मान्छे छ पर पुरा।
लु नि छिटो हल्लाउ यहाँ।
म कहाँ हल्लाउँछु अजाको?
ट्राई गरिदेऊ न।
अन्त एकछिन अल्छा, मैले सब्जी पठाइदिएछु।
लु छ हल्लाइहाल न।
कहाँ?
के पठाउनु भयो फेरि?
कति बेला?
एकछिन हुन्छ।
म त ढोक गर्नु पो जाने त यहाँ।
थिएन त, अघि त थिएन नि त।
रातलाई।
के मगाएको काकी?
भइहाल्छ त।
हँ?
सब्जी हो।
के को सब्जी?
मैले ल्याइदिइरहेको छु त यत्रो सब्जी।
सुनिदिउँ न, सुनिदिउँ। के लु भन्नु नि छिटो भन्नु न।
यो।
के चाहिँ दिनु आँट्यो आज ज्वाइँ साहबलाई?
खै के दिनु, केही छैन।
ज्वाइँ साहबलाई मगाएको छु तलबाट भन्छ।
बाटो बन्द भएर केही छैन।
यो चाहिँ यसरी हल्लाउनु पर्ने रहेछ। दही भएछ नि। ल।
त्यही पनि घोप्ट्यो।
के गरेको?
बिरको लुच।
चाटो।
चाटा भन्दैछ।
हेर यति राम्रो।
हल्लाइदिएको थिएँ नि त। ओ हाल नि त्यो।
अब कसरी हाल्नु म?
एकछिन एकछिन हुन्छ त्यो, खाँदा हुन्छ त्यो, डल्लै घोप्टेन नि। ओए केटा हो, आइज खानु घिउ। ओए कर्मो घिउ खान्छस्? तिम्रो पनि दामी रहेछ नि हौ।
के गर्यो?
बिरको लुज रहेछ नि त अन्त। थाहा छैन, दामी रहेछ। बाक्लो न बाक्लो दही हौ।
चिप्लो भयो हात त। बस्ने भे।
बचाइदिए।
के बनाएर खानुहुन्छ नि त?
आ दामी।
आफै आफै घोप्टाउँदै।
हल्लाइदियो भनेको त बिरकै लुच रहेछ। कति मिठो छ नि रहेछ अझ। ल साला मजाले ठटाइदियो साथीभाइ, जेसुकै होस्। कहाँ खेर फाल्नु हौ यस्तो महँगो चिज फेरि। आम्माम, टाइट गरेर हल्लाउनु पर्ने रहेछ। ज्वाइँले गर्दा काकीले दुःख पायो।
आफै ल्यायो, आफै घोप्ट्याएर खै है त कर्म हो।
यो टाइट गरेर म त हल्लाउ है, फ्लुस चाहिँ म त हल्लाइदिउँ भनेको त।
अनि माथि अल्छा दिदीले तुरिसक्यो है, आधा त तुर्यो।
अलिकति गयो हौ, म त हो त्यसरी हल्लाइदिउँ भनेको त।
चिप्लो भयो, चिप्लो हुन्छ नि त।
ए हो र?
उयो हुन्छ नि त, ब्रस हुन्छ नि, बिस्तारै हल्ला। चिप्लो भएर चाहिँ च्याप च्याप।
थैटिरेको बेसी बाठे हुनै हुँदैन नि, काम खरिन्छ भनेको चाहिँ यही हो। काम त खराइ त हालेछ अन्त।
त्यो तल गइछ।
अहिले उयो के उयो मात्रै छ अहिले, के भन्नु त, भुइँमै छ त्यो गेट ढल्यो नि त।
यो दामी हुन्छ त फुल है गेटमा त।
ठुलो पटमा सार्नु ल अझ।
हाम्रो अलिसा माइत आएर पनि ठग्दैन, काम गरिबस्छ।
साह्रै।
लुगा भिज्यो पछाडि।
फुल बनाइदिइहालेछ हो।
होइन, उही राखेको राखेको भयो।
होइन, फुल सानो फुल सानो मन लाग्छ नि। यस्तो त छैन।
यो चाहिँ नि रातो हुन्छ, गुजुजु बनाउनु ल।
यस्तो त छैन।
छैन, छ रोपेको छ यस्तो बारीमा। यो इन्डोर प्लान्ट हो, पटमा सारेर भित्र राख्नु।
हाम्रो घिउ कति निक्ल्यो?
एक पो होला, आधी केजी होला, खै याद छैन कति कति।
मै चाहिँ आमा।
यो खाऊ आमा।
यो चाहिँ सहरमा लगेर दिनुपर्ने नानीले।
नानीलाई बनाएर पठाउने हौ।
ए।
भइ कति बेला हालिदिन्छ यो?
तातोले है, फ्रिज भए ठिक पर्थ्यो।
भने फ्रिजमा त राम्रो हुन्थ्यो।
फ्रिज त छ नि अब।
बत्ती छैन।
बत्ती छैन।
पुल्टोले बाल्दा हुँदैन, चिसो पानीमा राख्नुपर्छ अरे।
तिम्रो नसिकन यो बट्टा धोइदिएन, धोइकन चिसो पानी सफा पानी हाल्दैन, यो धोइदिएन यसमा लान्छु।
ल घिउ चाहिँ यसरी निकाल्नु पर्ने रहेछ, बट्टाले काम गर्ने रहेछ है अझ।
बट्टाले बहुत काम गर्छ त।
त्यो बट्टा ठुलो हुन्छ।
घिउ जसले बनाउँछ त्यो मान्छेको जिउ चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् तपाईँहरूले, जिउ मात्रै।
बाहिर चाहिँ धोइदिनु,
यो चाहिँ घिउ बेसी खाएर यस्तो भएको है।
घिउ बेसी खाएर खुवाएर चाहिँ यस्तो हुन्छ रब्रो जस्तै।
हुँदैन हौ, अलिक बटुकोमा जम्मा गरेर।
घिउ बेसी भयो, मोट्यो बेसी।
त्यसमा हालिराख अरे एकछिन।
अन्त एकछिन भाँडामा हालेर।
खाइराख्नु।
नखाए पनि खाएको जस्तो देख्छ।
चिसो भए पो हुन्छ, तातो भयो नि त गरम। यसमा अलिकति पनि चिसो छैन।
छैन।
दसैँको
कस्तो भयो मही?
मिठो खाने।
खानुहोस् त, खानु नि।
दही जस्तो मिठो छ।
अजीले हौ अस्तिदेखि रहर गरिरहेको थियो, बनाउनु पाइनँ नि त हिजो त बट्टा घिउ बनाउनेसँगै लिएर आएको।
दामी।
उयो खानु हुँदैन अरे नि त, के भन त, दही खानु हुँदैन अरे त्यो खुट्टाहरू।
के
मही चाहिँ हुन्छ भनेको छ अरे हौ, मही खानुहुन्छ अरे।
दही चाहिँ खानु हुँदैन अरे हौ, मही चाहिँ हुन्छ।
फेरि अमिलो छैन नि त यो, अमिलो छैन है, ठिक्कैको छ है।
ठिक्कै छ।
अँ खाऊ खाऊ।
यस्तो गरिदिनु नि
कसलाई
यहाँ,
कसलाई अरे
यस्तो यस्तो।
यसो गरिदिनु अरे हौ, दामी भनिदिनु अरे।
दिएकै भयो त अन्त।
अँ
हुन्छ।
आहा, मै खुवाइ त दर्रो हुँदो रहेछ त। कस्तो भएछ? यस्तो दिनु पऱ्यो नि। अझ कस्तो भयो?
एकदम ठिक छ।
यस्तो गरिदिनु यहाँ। ज्वाइँले ल्याएको गाईको अझ पनि थियो होइन, गाई ल्याउनु बेलामा त्यही गाईको यो।
गाई गएको बेलामा।
यो मान्छेले त आजकल त साङ्लीहरू त पुरा घिच्रोमा लाउँदो रहेछ त, के हो अझ? साङ्लीहरू पनि लगाएर हिँड्ने भएछ त।
यहाँ ल्याऊ त। अब यस्तो छ नि त खेल्नु।
खै छेमा यहाँ एक सर्ट खाइदिउँ मै।
सालोको कम्मर पनि हेर्नु नि।
ए
कम्मर बिहान।
कम्ती है, बेसी होइन।
कति नै?
बस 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 बस। ल ए दही खुवाइ अब चाहिँ। ए मै मै
म फोन गरिहाल्छु नि, घर गयो।
दही जस्तो मिठो छ।
बाक्लो अमिलो छैन रहेछ।
छैन अमिलो। यसको त क्या लसुनहरू हालेर मजाले पेटापेटा पारेर झोल खानु दामी हुन्छ।
दामी साथीभाइ।
ज्वाइँको लागि एउटै। ए अँ।
हामी दुध।